नेपालमा 2046 सालमा बहुदलीय व्यवस्था सुरु भएसँगै विभिन्न संघ संस्थाहरू स्थापना भएको पाइन्छ। गाउँ गाउँमा पनि विद्यालय स्थापनासँगै चेतना जगाउनका लागि विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरू सक्रिय हुन थालेका थिए। आफ्नो गाउँको आफ्नो ठाउँको परिवर्तन एकल रूपमा सम्भव नहुने भएकाले बालक तथा युवाहरूलाई संगठित बनाउन संघ संस्थाहरू लागि परेका थिए। यसै क्रममा पाल्पाको साबिक गल्दा 7 वा हाल निस्ती 5 गेझाका युवाहरू पनि एकताबद्ध भएर रूढिवादी परम्परागत सोचलाई हटाउँदै आर्थिक, सामाजिक र भौतिक विकासलाई अघि बढाउन र कुलतबाट छुटकारा दिई युवाहरूलाई रचनात्मक कार्यमा प्रेरित गर्नका लागि 2055 सालमा जुनतारा समाज स्थापना भएको थियो। स्थापना कालदेखि जुनतारा समाज साँच्चीकै आफ्नो क्षेत्रको तारा भएर शिक्षा, सडक, विद्युत, कृषि, खेलकुद र सांस्कृतिक विकासका लागि अनवरत रूपमा लाग्दै आएको छ। युवाहरूमा भातृत्वको विकासको लागि भलिबल प्रतियोगिता, लोप हुन लागेको पञ्चेबाजा संरक्षणको लागि पञ्चेबाजा समूह गठन गर्दै आएको छ। क्लबले शिक्षा तथा कृषिको विकासमा पनि अतुलनीय योगदान दिँदै आएको छ। समाजले गाउँमा सडक यातायात विस्तारसँगै गाउँमा परेको आपद विपदमा सहायता प्रदान गर्नको लागि विगत 7 वर्षदेखि यातायात सेवा प्रदान गर्दै आएको छ। जापानी समाजसेवी काजुमासा काकिमी ओकेबाजीले त्यस क्षेत्रको जनताको सहजताको लागि प्रदान गरेको गाडी समाजले पछि मर्मत सम्भार गर्दै सेवा प्रदान गर्दै आएको थियो। बाजेले त्यहाँका युवाहरूको लगनशीलतालाई देखेर प्रदान गर्नु भएको गाडीपछि परिवर्तन गरिएको थियो।
हामी पहिला 15-18 वर्ष अगाडि एउटा जिप मेरो लागि जापानको मान्छे किनिदिनु भयो। त्यसपछि 5 वर्ष चलाएको, तर राम्रोसँग चलाउन नसकेर 2 वर्ष कि 3 वर्ष केही नगरेको। यो जिप जुनताराको सदस्यहरू हेरेर यो बचाउन पर्छ त्यो सोचाइ राख्नुभयो होला। हामीलाई कन्ट्याक्ट गरेर यो धेरै जुनताराले मेहनत गरेर यो बचाएको। त्यसपछि यो नयाँ किनेर आफ्नो तरिकाले जुनताराको सदस्यहरूले चलाउनु भयो। त यो।
गल्दा क्षेत्रको यातायातको सारथीको रूपमा स्थापित भएको लु 1 ज 2887 नम्बरको बोलेरो जीपले पछिल्लो समय संस्थालाई थप मजबुत बनाउन समेत सहयोग गरेको थियो। विडम्बना मिति 2077 साल साउन 27 गते साँझ ज्यामिरेको निस्ती 7 ज्यामिरेको मोटी खर्कबाट पटकसारतर्फ शव लिन गएर आएका आफन्तलाई लिएर फर्किने क्रममा सडक भाँसिएर निस्ती 5 पटकसारमा जीप दुर्घटनामा पर्यो। दुर्घटनामा निस्ती 5 गाबु डाँडाका 63 वर्षीय ठाकुर प्रसाद फाल र निस्ती 4 काफलका 3 महिने बालक सिमुवान कालुङको घटनास्थलमै ज्यान गएको थियो। दुर्घटनामा निस्ती 5 पटकसारका 38 वर्षीय सुमित्रा सारू, सोही स्थानका 36 वर्षीय शेरमती सारू, 20 वर्षीय लक्ष्मी सारू, 37 वर्षीय तिलकुमारी सारू, निस्ती 4 झ्यालटुङ्गा 25 वर्षीय सृजना गाहा, निस्ती 4 काफलका 22 वर्षीय विष्णुमाया सारू घाइते भएका थिए। स्थानीयको सेवामा रहेको जीप दुर्घटनामा परेपछि जुनतारा समाजलाई जिम्मेवारी थपिन पुग्यो। अधिकांश स्थानमा सवारी दुर्घटनाका घाइतेहरूको बीमाको रकमबाट हुने उपचारपछि व्यवस्था गरेको पाइन्छ। तर समाजले बीमाले दिने रकमको सीमा नाघे पनि ऋण गरेरै किन नहोस् सवारी धनीले पूरा गर्नुपर्ने जिम्मेवारी वहन गर्दै आएको छ। उपचारपछि 5 जना घर फर्किसके पनि गम्भीर घाइते भएका एक महिला अझै निको भएको छैन। उनको उपचारमा कति खर्च लाग्ने हो अझै टुङ्गो छैन। समाजले ऋण धन गरेर आफ्नो जिम्मेवारी त निर्वाह गर्यो, तर ऋणको भार कसरी कम गर्ने भन्ने गम्भीर चुनौती देखा परेपछि गाउँले फेला डाकेको थियो। उपचारमा 18 लाख खर्च भइसके पनि 3 लाख गाउँबाट संकलन गरेर र बाँकी ऋणमा रहेकाले आम्दानीको कुनै विकल्प नदेखेपछि पुर्खाले देवताको थानको रूपमा रहेको रुख काट्ने निर्णय गरेका थिए। देवताको थानको रुख काट्न हुन्न भन्दै आए पनि अन्तत बाध्य भएर काठ काट्ने निष्कर्षमा क्लब पुगेको थियो।
यस निस्ती गाउँपालिका वडा नम्बर 5 गल्दा गेजा स्थित जुनतारा समाज द्वारा सञ्चालित गाडी एक्सिडेन्ट भएर घाइतेहरूको उपचारमा थुप्रै खर्च भएको। तथापि हाम्रो गाउँको मान्छेहरूले पैसा उठाएर पनि उपचार गरेको र सो पैसा उठाएर पनि उपचार गराउँदा गराउँदै खर्च थुप्रै आएकोले ऋण लिएर उपचार गर्नुपर्ने बाध्यता, बिमा इन्सुरेन्सबाट प्रति व्यक्ति 3 लाख उपचारको लागि आउने भए तापनि सो इन्सुरेन्सबाट आएको पैसाले उपचारको लागि खर्च धान्न नसक्ने अवस्था हुँदा ऋण लिएर अहिलेसम्म उपचार गरिरहेका छौँ। सो ऋण म्यानेजमेन्ट गर्न अर्थात् तिर्नका लागि हाम्रो गाउँलेहरूले यो धार्मिक स्थलमा रहेको रुखहरू बचाउनुपर्छ, यो काट्नु हुँदैन, जसरी पनि यसलाई सेभ गरेर राख्नुपर्छ भन्ने सोच हुँदाहुँदै पनि यो उपचारको लागि खर्च जुटाउन नसक्ने अवस्था हुँदा यो बाध्यतावश यो रुखहरू काट्नुपर्ने अवस्था आएको छ र गाउँलेले सो त्यसरी नै रुखहरू काट्ने निर्णय गरेका थियौँ।
तर ती देवताका थानका रुखहरू अहिले आएर जोगिने भएको छ। जोगाएर राखेको देवताको थानको रुख काट्न लागेको थाहा पाएपछि जापानिज नागरिक कोकी बाजेले जापानिज नागरिकहरूसँग आवश्यक रकम जुटाएर सहयोग गरेसँगै गाउँ वरपरका सदियौं पुरानो सालको रुख जोगिने भएको हो।
जुनतारा समाजले साउनको 27 गते दुर्घटना, गाडीको दुर्घटना थियो। त्यसपछि म विभिन्न कारणले खर्च धेरै भएको जस्तो छ। गाउँको मान्छे गाउँबाट पनि धेरै सहयोग आयो होला, जम्मा गरे पैसा पनि जम्मा गर्नुभयो होला। हामीलाई आफैले जम्मा गरे पनि पुग्दैन भनेर धेरै ऋण विभिन्न ठाउँबाट खाटेको जस्तो छ। त्यसपछि हामी बाध्यताले यताको यो रुख अन्त अर्को उतातिर पनि चारवटा जम्मा 9वटा रुख बेच्न पर्छ यस्तो भन्नुभयो। यो कुरा सोद्धाखेरि हामी जापानको मान्छेलाई केही सहयोग माग्यो भने हाम्रो मान्छे यस्तो प्रकृति भन्छ कि यो बचाउने यस्तो सोचाइ धेरै छ आजभोलि। त्यस कारणले यस्तो काट्ने नकाटेर केही गर्न सक्छ कि यो मैले इमेलबाट एकैचोटिमा 40 जनालाई इमेल पठाएको। 40 जनाले फेरि आफ्नो साथीलाई इमेल गरेर यो बचाउन यस्तो सोचाइ सबैको मान्छेलाई भन्नुभयो। हामी पनि यो बचाउन पर्छ, किनभने विशेष गरी यो रुख यताको बुढाहरूले देवता जस्तो पूजा गरेको ठाउँ जस्तो छ। त्यस कारणले यो बचाउन पर्छ। मैले चिठी लेखेर इमेल पठाएर हाम्रो मान्छे बुझेर जम्मा 15 लाखको सहयोग आएको। जुनतारा समाजबाट पनि धेरै समाजको मान्छे पनि धेरै मेहनत गरेर यो बचाउने गरेको होला, तर सक्दैन भनेर यो बेच्न पर्ने बाध्यता आएको जस्तो छ। हामीले धेरै सक्सेस भयो, 15 लाख जम्मा गर्ने सक्यो। अहिले यता हामीले किनेको जस्तो भयो। त्यस कारणले एकछिनको लागि नकाट्ने, यो पनि अर्को जम्मा 9वटा नकाट्नुहोस्, हामीले किन्छौँ।
बाजेको अनुरोधमा जापानबाट प्राप्त भएको सहयोगले क्लबले केही राहतको महसुस गरेको छ। रकम अभाव भएपछि स्थानीयले काट्ने तयारी गरेको सालको बोटसँगै सदियौंदेखि पुर्खाले जोगाउँदै आएको रुख अन्तत संरक्षण हुने भएको छ। तर स्पाइनल कर्डमा समस्या भएको बिरामीको उपचारमा कति खर्च लाग्ने अझै टुङ्गो छैन।
ओके बाजेलाई जानकारी गराउँदा ओके बाजेले पनि यो रुखहरू बचाउनुपर्छ, यसलाई संरक्षण गरेर राख्नुपर्छ भन्ने हिसाबले ओके बाजे मार्फत पनि 15 लाख बराबरको चाहिँ अनुदान सहयोग भएको छ। दिनुभएको यो 15 लाखले चाहिँ हामी ऋण लिएर उपचार गरेकोमा 9,57,000 जति ऋण लिएर उपचार गरेका थियौँ, ऋण लिएका थियौँ उपचारको लागि। सो हामी पैसा फिर्ता गर्ने हो। 9,57,000 बराबरको ऋण चाहिँ फिर्ता गरिसकेका पनि छौँ। अब एकजना बिरामी चाहिँ श्रीमती सारू भन्ने बिरामी चाहिँ अहिलेसम्म पनि काठमाडौँमै उपचार गरिरहेको छ। उसको लागि कति खर्च हुने सो अहिलेसम्म हामीलाई थाहा पनि छैन। त्यो उपचारको लागि बाँकी पैसा 5.5 लाख जतिको हिसाब गरेर हामी त्यसरी अनुमान गरेर ओके बाजेसँग कुरा गरेका थियौँ।
गाउँमा परेको अप्ठ्यारोमा ओके बाजेले निरन्तर सहयोग गर्दै आउनु भएको छ। दुर्घटनामा परेका गाडी निकालेर मर्मतका लागि पठाएको छ। आगामी दिनमा पनि यातायात सेवा दिनका लागि समाज लागि परेको छ।
निजदीप गाउँपालिका वडा नम्बर 5 गेजामा अवस्थित जुनतारा समाजले विगतका वर्षहरूमा पनि विभिन्न कार्यक्रमहरू गर्दै आएको सन्दर्भ हो र विगतको समयमा जुनतारा समाजले आँखा शिविरदेखि लगायतका वृक्षारोपण साथै यो भेगका जनसमुदायका मानिसहरूलाई यातायातको सुविधा पनि दिने उद्देश्यले विगत झन्डै 7 वर्ष अगाडि ओके बाजे काजुमासा काकिमीसँग एउटा गाडी मागेर सञ्चालनमा ल्याइरहेको सन्दर्भ हो र विगत 5 वर्ष अगाडि जुन पहिलाको लिएको गाडी थियो, जुन अत्यन्त पुरानो जीर्ण अवस्थामा भएको कारणले गर्दाखेरि त्यो गाडी एक्सचेन्ज गरी अर्को गाडी खरिद गरेर सञ्चालनमा ल्याइरहेको सन्दर्भमा यही 77 साल साउन 23 गते जुन नराम्रो दुर्घटना घट्न पुग्यो, जुन दुर्घटनाले गर्दाखेरि जुन ताराले सञ्चालन गर्दै आएको जीपमा क्षति हुन पुग्यो र हाल गाडी दुर्घटना क्षेत्रबाट निकालेर मर्मतको लागि बुटवल पठाइएको छ र जुन गाडी मर्मत गरिसकेपछि पनि गाडीलाई पुनः सञ्चालनमा ल्याउने जुन तारा समाजको उद्देश्य रहेको छ। खास गरी त्यो दुर्घटनामा परेको गाडीलाई मर्मत गरी बिक्री गर्ने र पुनः नयाँ गाडी सञ्चालनमा ल्याउने जुन तारा समाजको उद्देश्य रहेको छ र जुन उद्देश्य पुरा गर्नको लागि काजुमासा काकिमी ओके बाजेद्वारा अत्यन्तै सहयोग जुटेको छ र आगामी दिनमा पनि जुन तारा समाजको उत्तरोत्तर प्रगतिको लागि काजुमासा काकिमी ओके बाजे सँग हामी अझै सहयोगका अपेक्षा गरेका छौँ र पुनः यो निस्दी गाउँपालिका लगायतका यो वरिपरि रहेका जनताहरूलाई यातायातको सेवा सुविधा दिने जुन तारा समाजको अझै पनि उद्देश्य रहेको छ र यो उद्देश्य पुरा गर्नको लागि यो गाउँ लगायत यो वरिपरि रहेका सम्पूर्ण जनसमुदायको सहयोग मिल्नेछ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
गाउँमा सदियौंदेखि देवताको थानको रूपमा मान्दै आएको रुख जोगिने भएपछि अहिले स्थानीयहरू पनि खुसी भएका छन्। जापानीज नागरिकहरूको पहलमा भएको रुखहरूको संरक्षणले विश्वका सबै जीवहरूलाई फाइदा त पुग्छ नै, हाम्रो आस्थाको धरोहर देवी देवताहरूले जगतको कल्याण गर्नुहुनेछ। जुनतारा समाजलाई अझ सक्रिय भएर सामाजिक कार्यमा लाग्न थप ऊर्जा मिल्नेछ। जय जुनतारा समाज।